हिजो जस्तो लाग्छ, प्लस टूमा के लिन्छस् भन्दा साइन्स लिन्छु भनेर जवाफ दिँदा सिए ख्यालमै थिएन। डाक्टर बन्ने सपना बुन्दा सिए ख्यालमै थिएन। सपना सपना नै रह्यो, नियतिले अर्कै मोड लियो। इन्ट्रान्स प्रिपरेसन गरिरहेको म, साथीको त्यो एक कल जसले सिए बन्ने ख्याल आयो। साथीको त्यो एक कल जसले सिए बन्ने ख्याल आयो। प्राइम या गुरुकुल, इलाइट, एओसी या सिसिएमए, धेरै थिए विकल्प, छान्न भयो हम्मे हम्मे। पढ्ने आफैले रहेछ, इन्स्टिच्युट त मात्र गाइड गरिदिने। छलफल गरी निष्कर्ष निकाली जोइन गरे प्राइम सिए। छलफल गरी निष्कर्ष निकाली जोइन गरे प्राइम सिए। छुट्टै उत्साह र उमङ्ग बोकी प्राइमतिर पाइला चल्दा पहिलो दिन कलेज नै पुगिएन, बाटो भुली बाटैमा हराउँदा। नयाँ साथी, नयाँ विषय, थियो छुट्टै मजा। क्याप वान त फुत्तै कट्यो साथीभाइ चिन्दा नचिन्दा। क्याप वान त फुत्तै कट्यो साथीभाइ चिन्दा नचिन्दा। लगनखेलबाट बानेश्वर, छुट्टियो बाटो कोटेश्वर। पुनः नयाँ साथी भेटघाट, सबैको थियो एउटै स्वर। क्याप टू फर्स्ट एटेम्प्टमै पास गर्ने, जस्तो सुकै भए पनि, तर बाटो एकदम कठिन अनि निकै घनघोर। तर बाटो एकदम कठिन अनि निकै घनघोर। कसरी बयान गरौँ त्यो अतीतको सम्झना? कैयौँ रातहरू त यस्ता थिए, न निद्रा थिए न सपना। दिदीको विवाह भयो अनि दाजु घरमा, म बस्छु सुनसान कोठामा यो बिरानो सहरमा। म बस्छु सुनसान कोठामा अनि यो बिरानो सहरमा। प्राइम या आइक्याल, केएसएल या कञ्चन, लाइब्रेरी थुप्रै धाइयो जस्तो समुद्र मन्थन। पहिले फेलियर नै हो निस्किएको, सक्सेस त हो पछि निस्कने। तर यो जर्नी मजेदार थियो, इनफ थियो फ्रस्ट्रेसन। तर यो जर्नी मजेदार थियो, इनफ थियो फ्रस्ट्रेसन। यो चाहिँ क्याप थ्रीको कल्पना। आज यो व्यक्त गर्दै गर्दा क्याप थ्रीको लागि गरेको कल्पना छुट्टै मजा आउँछ सम्झँदा मात्र पनि सिए बन्ने सपना। एक साइन गरेको 1 लाख भलै मिथ्या थियो, तर क्यारियर सेटल गर्ने सिए एक जपना। तर क्यारियर सेटल गर्ने सिए एक जपना। सिएको चुचुरो चढ्नु छ, एफआरको पहाड फोर्नु छ, अडिटले चिप्लाउन सक्छ बिचमा, लको समुद्र तर्नु छ, फाइनेन्सलाई म्यानेज गर्नु छ, एमआइसिएसलाई रट्टा नान्नु छ, स्ट्राटेजिक म्यानेजमेन्टलाई छुट्टै स्ट्राटेजी, कस्टको कष्टलाई पन्छाउनु छ, स्ट्राटेजिक म्यानेजमेन्टलाई छुट्टै स्ट्राटेजी, कस्टको कष्टलाई पन्छाउनु छ। आर्टिकलसिप गर्दै गर्दा घरमा खर्च नमाग्ने सोच्दा, एकपटक सपिङ गर्न 3 मन्थको स्टाइपेन्ड जाने हुँदा, टिमिङ एन्ड लेडिङ कति पटक हुन्छ छैन मैले गणना गरेको। सम्बोधन हुने छाँटकाँट नै छैन, धेरै भयो आवाज उठेको। सम्बोधन हुने छाँटकाँट नै छैन, धेरै भयो आवाज उठेको। न आइक्यानको स्टडी मटेरियल, न त क्वेसन ब्याङ्क नै पर्याप्त। चाहे रहौँ म जुनसुकै ठाउँमा, सिएको बारेमा सोच्न नै व्यस्त। कैयौँ पटक विचार गर्दा सिए रोज्ने निर्णय आफ्नो, समय र सम्पत्ति दुवै खर्च, यसै जान दिन्न म व्यर्थ। समय र सम्पत्ति दुवै खर्च, यसै जान दिन्न म व्यर्थ। एउटा ढोका बन्द भई अर्को ढोका खुल्दै गर्दा, डाक्टर इन्जिनियर अप्सन छाडी सिए फिल्ड रोज्दै गर्दा, सोचेको थिएन खुल्ला मैदान छोडी चक्रव्यूह रोज्दै थिएँ। निस्कने कोसिस गर्दा गर्दै अभिमन्यु बन्दै गएँ। निस्कने कोसिस गर्दा गर्दै अभिमन्यु बन्दै गएँ। तर यो द्वापर होइन, यो कली हो। यहाँ अभिमन्यु अभिमन्यु रहने छैन, अर्जुन बन्नेछ। तिम्रा सबै शस्त्रको सामना एकै पटक गर्नेछ। एफआर, अडिट, ल या ट्याक्स, डराउने छैन कुनै सब्जेक्टबाट। चाहे लडाउ तिमी उसलाई 100 पटक, ऊ 101 पटक उठ्नेछ। चाहे तिमी लडाउ उसलाई 100 पटक, ऊ 101 पटक उठ्नेछ। यसैबीच एल्सनको एकता, प्रवेशको शालीनता, प्रणवको प्रभाव अनि आकृतिको चञ्चलता, सुदिकाको सुन्दरता, सम्पदाको सम्पन्नता, मिनाको मौनता अनि अङ्कितको अनेकता, पवित्राको पवित्रता अनि मेरो प्रसन्नता, म भुल्न सक्दिनँ, सक्दिनँ हाम्रो मित्रता, म भुल्न सक्दिनँ, सक्दिनँ हाम्रो मित्रता।